आराम हुनुहुन्छ है। तपाईँको नाम लिन पाउँदा हामीलाई गर्व लाग्छ। तपाईँलाई चाहिँ आफू क्याप्टेन भनेर चिनिँदाखेरि कस्तो महसुस हुन्छ?
प्राउड हो, तर मलाई फिल्डमा केटी मान्छे भएर जुन हामी अलि तल तानिन्छ नि, त्यसमा चाहिँ अलिकति प्राउड फिल हुन्छ। बट then मैले युजुअल आफ्नो काम गरेको हो। केटा केटी भनेर मैले छुट्याउन थालेँ भने त्यो सबैले छुट्याउँछ। हामी सबैजना बराबर हो। मलाई भन्छन् सबैले हो one and only helicopter pilot भनेर, तर मैले कुनै नौलो काम गरेको होइन। एउटा केटा मान्छेले गरिरहेको काम एउटा केटीले गरेको मात्रै हो, बराबर। मलाई त्यो फिल हुन्छ।
एकदम राम्रो सोचाइ यहाँको, होइन? हरेक हामी नेपाली फिमेलहरूको सोचाइ यस्तै नै हुनुपर्छ। र विजय सर, उहाँ चाहिँ यो सम्बोधि योगा तपाईँको स्टुडियोमा योग सिक्न आउँदाखेरि कस्तो लाग्यो?
बडा खुसी लाग्यो। यो अर्थमा बडा खुसी लाग्यो कि जस्तै पहिलो कुरा त उहाँ सम्बोधि योगामा आउनुभयो भन्दा पनि नेपालको एउटा प्राउड गर्ने खालको व्यक्तित्व हुनुहुन्छ पहिलो कुरा चाहिँ। र उहाँले यो ठाउँलाई छान्नुभयो, त्यसको लागि हामी खुसी छौँ, धेरै नै खुसी छौँ, होइन, धेरै नै खुसीको कुरा हो। र त्यति हुँदाहुँदै पनि योग सिकाउने र सिक्ने मामिलामा उहाँले पनि सिक्दाखेरि म पाइलट हो जस्तो गर्नुहुन्न। त्यसैले म आफैलाई पनि मैले कसलाई सिकाइराखेको छु भन्ने पनि बिर्सिराखेको हुन्छ।
त्यस्तो कुरा चाहिँ छ, होइन? हजुरले यहाँ योग कति सिक्नुभयो? योगा टिचरको ट्रेनिङ नै लिनुभयो, होइन? एक महिना कम्प्लिट भयो लगभग? कस्तो सिकाइ कस्तो पाउनुभयो त यहाँ? किन सम्बोधि योग नै किन चुज गर्नुभयो यहाँले?
आहा, क्वेसन है राम्रो। म योगा पहिलेदेखि गर्ने हो, मलाई योगा एकदम मनपर्छ। कामको अनुसारले पनि होला सायद, त्यो माइन्डलाई फ्रेस राख्नलाई मलाई त्यो योगा मनपर्ने हो। मैले पहिला पनि गरेको हो। त्यसपछि टिचर ट्रेनिङ मलाई गर्न मन थियो, इन्स्ट्रक्टर, किनभने आफूले घरमा पनि गर्न पाइयो, के हो रङ राइट भनेर थाहा हुन्छ भनेर। अनि त्यसमा पनि इन्स्ट्रक्टर कोर्सको लागि आइरहेको बेलामा चाहिँ उहाँहरूको स्टुडियो आयो सम्बोधि योगा भनेर। अनि मैले मेरो दुई तिनजना पहिलाको इन्स्ट्रक्टरहरूलाई सोधेँ, यो कस्तो हो के हो भनेर। उहाँहरूले चाहिँ विशेष गरेर मसँग नाम साम लिएर उहाँ एकदम राम्रो हो भनेपछि अनि मैले आएको हो। मलाई धेरै राम्रो भयो, मलाई खुसी भएँ कि म यहाँ आएर मैले इन्स्ट्रक्टर कोर्स कम्प्लिट गरेँ भनेर, किनभने मसँग टाइम हुँदैन युजली, तर टाइम नहुँदा पनि उहाँले म्यानेज गरिदिनु भयो, एक्सटेन्ड गरिदिनु भयो। ठिक भयो।
विजय सर, उहाँ कस्तो स्टुडेन्ट हो? यति बेला क्याप्टनलाई साइड लगाएर स्टुडेन्टको रूपमा हेर्नुपर्दा कसरी लिनुहुन्छ यहाँले?
बाई the way, उहाँ चाहिँ इन्टरमिडिएट प्र्याक्टिसनर भन्छु मैले उहाँलाई। जस्तै एडभान्स प्र्याक्टिस गर्नको लागि अझ बढी समय त लाग्छ नै, तर उहाँलाई चाहिँ उहाँले एक्लै सिक्दाखेरि नै बढी सिक्नुभयो जस्तो पनि मलाई लाग्छ। केही समयसम्म उहाँले एक्लै नै सिक्नुभयो, पछिल्ला समयमा केही साथीहरू जोडिनु भएको छ। किनभने उहाँको बडीको फ्लेक्सिबिलिटी राम्रो छ, उहाँले राम्रो राम्रो आसनहरू गर्न सक्नुहुन्छ, उहाँ फिट पनि हुनुहुन्छ, होइन? त्यसैले गर्दाखेरि उहाँलाई अलिकति बढी ठुलो ग्रुपमा राखिएको भए सायद त्यो ग्रुप सँगसँगै चल्नु पर्दाखेरि उहाँले अलिकति कम सिक्न पाउनुहुन्थ्यो होला। यद्यपि त्यसमा पनि हामीले सकेसम्म बढी नै सिकाउने प्रयास गरेका हुन्छौँ, तर समयले गर्दाखेरि अलिकति कम सिक्नुपर्ने बाध्यता हुन सक्थ्यो। त्यसैले उहाँको आसनाको मामिलामा चाहिँ भन्ने हो भने एकदमै राम्रो छ। उहाँलाई आसनाको ज्ञान पहिला पनि थियो र केही नयाँ कुराहरू उहाँले केही संस्कृतका नामहरू अथवा केही सिकाउने तरिकाहरू उहाँले धेरै छिटो सिक्नुभएको छ भन्ने मलाई लाग्छ।
र प्रिय म्याम, यहाँले यहाँ आउनुभन्दा अगाडि पनि संस्कृतको बारेमा केही नलेज राख्नु भएको थियो कि यहीँ आएपछि मात्रै मन्त्रहरू सुन्नुभयो, थाहा भयो यहाँलाई?
मन्त्रहरू चाहिँ सुनेको हो। म युजली बिहान उठ्दाखेरि युट्युबमा भजनै राखेर उठ्छु, भजन राखेर भजन सुन्दै उठ्छु। त्यो कण्ठ नहोस् या होस्, मलाई त्यो बिहान उठ्दाखेरि चाहिँ त्यो एउटा फिल हुन्छ कि गर्नुपर्छ, सुन्नुपर्छ, दिन बन्छ भनेर जस्तो लाग्छ। सुत्दाखेरि पनि म एउटा न एउटा प्रेयर चाहिँ सुनेर सुत्ने गर्छु। त्यो एउटा चाहिँ मेरो बानी हो पहिल्यैदेखिको। सो सुनेको तर आफूले गर्दा नगरेको हुन्छ नि। अब मन्त्र त त्यो गीत आउँछ नि अलिअलि गीत त गुनगुनाइन्छ नि, हो त्यसरी मन्त्र चाहिँ अलिअलि गुनगुनाउँथ्यो। तर यहाँ आएर चाहिँ मन्त्र संस्कृत सबै पढ्यो। हजुर।
एकदमै धेरै कुराहरू सिके जस्तो यहाँलाई लागिरहेको छ, होइन? यहाँले हरेक दिन अब कति कति घन्टा कसरी योग प्र्याक्टिस गर्नुहुन्छ?
युजली चाहिँ अब यो कोभिडले गर्दा त हामी पुरैजना पुरै लकडाउनमै पऱ्यो, त्यसले गर्दा घरमा मैले 1 घन्टा 1.5 घन्टा गर्थेँ। अब यहाँ अहिले हामीले झन्डै लास्ट 1 मन्थदेखि चाहिँ 2.5 घन्टा प्र्याक्टिस गरिरहेको छौँ बेलुका बेलुका।
अब हेरौँ भोलिदेखि के हुन्छ, कति बजीदेखि हुन्छ, दिउँसै हुन्छ कि बेलुका हुन्छ कि गरिँदैन कि गरिन्छ, त्यो चाहिँ एउटा स्केड्युल मिलाउनु पर्छ। किनभने मेरो स्केड्युल फेरि भने जस्तो हुँदैन, कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु। तर सकेसम्म चाहिँ म योगालाई चाहिँ छुट्याउन चाहिँ चाहन्न आफ्नो लाइफबाट।
आफ्नो लाइफबाट योगा टाढा रहेको हेर्नै चाहनु हुँदैन। विजय सर, अब तपाईँ भनिदिनुहोस्, हाम्रो प्रिया म्यामतर्फ पनि म अवश्य पनि आउनेछु होइन।
हजुर,
पहिलोचोटि यहाँले अरू कसैलाई योगा सिकाउँदाखेरि कस्तो अनुभव भएको थियो? यस्तो डर लाग्ने? हजुर
पहिलोचोटि मेरो जीवनमा पहिलोचोटि योगा सिकाउँदाखेरि
हजुर।
त्यो त करिब करिब 14-15 वर्ष अगाडिकै कुरा हो। त्यति बेला म भर्खरै टिनेज पार गरेको थिएँ र त्यति बेला एउटा जोस जागर थियो, हौसला थियो र मैले एक किसिमले घरै छोडेर साधना गर्न हिँडेको भएर त्यति बेला पनि मलाई सायद त्यस्तो नर्भसनेस भएन। सुरुमै बरु साधना गर्नको लागि भयो होला र पछि साधना गर्दै गइसकेपछि त्यस्तो भएन। तर त्यति बेला जुन कन्फिडेन्ट थियो त्यो कन्फिडेन्ट देखेर अहिले सम्झिँदा रमाइलो लाग्छ। र अहिले किन रमाइलो लाग्छ त भन्दाखेरि त्यतिखेर त्यति थाहा थिएन आसनाहरूको बारेमा, योगको बारेमा त्यति जानकारी थिएन र पनि कन्फिडेन्ट थियो भन्ने लाग्छ।
कन्फिडेन्ट लेभल चाहिँ एकदमै हाई थियो यहाँलाई। त्यस्तो अहिले पो अचम्म लाग्छ त्यो कन्फिडेन्ट कहाँबाट त्यो बेला आएको थियो भन्ने कुरा चाहिँ।
कि त्यति आसन मात्रै जानेको भए, त्यति मात्रै कुरा योगको बारेमा जानेको भए सायद अब त्यति कन्फिडेन्ट हुन सकिन्थेन होला।
बडो गजबको आन्सर गर्नुभयो होइन। हुन त यहाँको बारेमा मैले धेरै कुराहरू जानकारी पनि राखेकी छु र हामीले राख्नु पनि पर्छ। तपाईँ सानोमा एकदमै चुलबुले चुदुरबुदुर टाइपको, अहिले पनि एकदमै ह्याप्पिनेस तपाईँको फेसमा उत्तिकै छ, त्यो चञ्चलपन आउँछ होइन, त्यो जाँदैन, मान्छेको आफ्नो आफ्नो ट्रेडमार्क हुन्छ नि त। त्यो प्रिया म्याममा त्यो चाहिन्छ पनि नि त फेरि होइन, मुटु पनि बलियो चाहिन्छ, त्यस्तो हिमालको चाहिँ माथि पुग्नु पर्यो, अनि त्यसपछि एक्लै, त्यो पनि एक्लै, कहिलेकाहीँ एक्लै चाहिँ त्यसरी त्यो आफू क्याप्टेन भएर अघि बढिरहँदाखेरि यस्तो डर लागेको अथवा केही सम्झेर यस्तो अप्ठ्यारो लागेको अहिलेसम्म त्यस्तो क्षण छ कि छैन?
धेरै छ होला त्यस्तो त, भइहाल्छ नि, हामी सबैजना ह्युमन बिङ हो है। डर भनेको सबैमा हुन्छ। मलाई पनि डर त धेरै लागेको मोमेन्ट्सहरू छ। हामी जस्तोसुकै कन्डिसनमा पनि उड्नलाई चाहिँ रेडी हुनुपर्छ भन्ने एउटा छ। मेरो यो मोमेन्ट त अब हजुरको कस्तो हुन्छ भने कति मोमेन्ट्सहरू आफैमा पनि राखिन्छ। मेरो मिल्ने भाइ प्रभाकर केसी पाथिभरामा जब क्र्यास भएर मऱ्यो क्याप्टन प्रभाकर केसी, उसको डेड बडी चाहिँ हामीले पशुपतिमा जलाउँदै थियौँ। त्यति बेला मलाई फोन आयो कि म फ्लाइटमा जानुपर्छ भनेर। त्यो एउटा मोमेन्टमा चाहिँ फ्लाइटमा जान मलाई अलिक गाह्रो नै भएको थियो। तर कस्तो भयो भने टर्न बाई टर्न साथीभाइहरू अलिअलि अलिअलि गर्दै जान थालेपछि चाहिँ एउटा के फिल आयो भने यस्तै रहेछ लाइफ भनेर म फ्लाइटमा गएँ। म गएर पोखरा बसेँ, भोलिपल्ट गएर मैले जोमसोममा गएर रेस्क्यु गरेर काठमाडौँ आएँ। म नर्मल लाइफमा गएँ, तर मलाई त्यो सधैँ याद भइरहने छ कि त्यो राम्रोसँग भाइलाई बिदाई पनि गरेन एक त, अर्को चाहिँ अब लाइफ भनेको यो हो रहेछ भन्ने कुरा चाहिँ त्यो एउटा फिल जुन भित्रबाट आयो नि त्यसले मान्छेलाई स्ट्रङ त बनायो। त्यो साथसाथै कस्तो भयो भने त्यो कन्डिसनले गर्दाखेरि जुनसुकै कन्डिसन पनि सिम्पल लाग्न थाल्यो क्या। अब त्यो लाइफमा कुनै पनि डिफिकल्टी आउँदाखेरि सकिन्छ भन्ने जस्तो फिल हुन्छ कि।
त्यस्तो त पार गरेँ होइन भन्ने हुन्छ होला होइन।
पार धेरै गरियो, डर धेरै ठाउँमा लाग्यो, कति ठाउँमा त ल गएँ म आज गएँ गए पनि हुन्छ हाम्रो। हामी किनभने हेलिकप्टर जब उड्छ कि जब प्लेन वेदर बिग्रिन्छ लुक्लाको लागि, जब त्यतिखेर हेलिकप्टर उड्छ। कहीँ गएर मान्छे मर्न लाग्यो रे भनेपछि त्यहाँ हेलिकप्टर उड्छ, ए त्यो त निकाल्नै सक्दैन रे, हेलिकप्टर गएर निकाल्नु पऱ्यो रे, त्यस्तो त्यस्तो ठाउँमा उड्ने भएर कति ठाउँमा त लाग्यो होला। डर त अभियसली लाग्छ डर है।
कहिलेकाहीँ सेयर गर्न मन लाग्दैन होइन, कति कुराहरू मनमै राख्नुपर्ने हुन्छ।
म सेयर गर्दिनँ हतपति, किनभने त्यो कुरा बुझ्ने चाहिँ एउटा हेलिकप्टर पाइलट मात्रै हो, राइट? अरूले त बुझ्दै बुझ्दैन, के भनेको होला यसले भने जस्तै हुन्छ होला। तर यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ भने यसले मान्छेलाई बनाउनेतिर लाग्नुपर्छ, पोजिटिभिटीतिर जानुपर्छ। नेगेटिभिटीमा गयो भने त लिभ my जब नि होइन, त्यो पोजिटिभिटीमा जानुपर्छ, हो मैले गर्नुपर्छ यस्तो भनेर।
त्यसरी
मेरो विचारमा उहाँकै कुरामा एउटा सानो कुरा थप्नु होला है त।
ओके, स्योर स्योर।
जस्तै पहिलो कुरा त एउटा ह्युमन नेचर नै हो कि डराउनु। कुनै पनि कुराप्रति मान्छेलाई डर हुन्छ। जस्तै डराउनु चाहिँ नेचुरल कुरा हो
तर डरलाई कन्ट्रोल गर्ने भन्ने कुरा पनि त हुन्छ होला।
र डरको बावजुद पनि उहाँले आफूलाई नियन्त्रण राख्न सक्ने क्षमता भएकै कारणले अहिलेसम्म उहाँले चाहिँ फ्लाइट गरिराख्नु भएको छ एउटा कुरा।
जस्तै उहाँले जुन हिम्मत राख्नुभयो र यसबाट उहाँलाई मेरो विचारमा के लाग्यो भने यसैले नै उहाँलाई आध्यात्मिक बनायो कि यो शब्द आध्यात्मिक भन्ने शब्द उहाँले नसुने पनि केही फरक पर्दैन कि मान्छेको जीवन र मरणप्रतिको जुन एउटा चाहिँ द्रष्टा भावले उहाँले देख्नुभयो नि, त्यसले चाहिँ उहाँले चाहिँ एउटा एज अ ड्युटी होइन, उहाँले चाहिँ कामलाई चाहिँ भनौँ न द्रष्टा भएर गर्दै जानुभयो जस्तो मलाई लाग्छ। त्यसले पनि अलिकति आध्यात्मिक नेचर उहाँसित छ, जसले गर्दाखेरि उहाँलाई एट्याचमेन्ट हुन्छ नि, एउटा आसक्ति, त्यो जीवनप्रतिको आसक्ति नहुने मान्छे नै साँच्चै जीवनलाई चाहिँ इन्जोय गर्न सक्छ भनिन्छ।
पक्कै पनि त्यो उहाँले गरिरहनु भएको छ।
त्यो पनि त्यो उहाँसँग छ भन्ने मलाई लाग्छ।
जो एकदम डराउनुहुन्छ होइन, केही कोही त कोही काम गर्नु पनि डराउँछ नि त, ए म त केटी मान्छे भनेर ब्याक सर्छ नि, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँले?
केटा मान्छेलाई पनि डर लाग्छ नि, होइन? लाग्दैन? लाग्छ नि, पक्कै लाग्छ।
अनिवार्य रूपमा।
तर कस्तो भयो भने हाम्रो जुन चाइल्डहुड डेजदेखि जुन हामीलाई बटअप गरायो नि, त्यसमा चाहिँ कस्तो भयो भने केटा मान्छेलाई चाहिँ बाहिर धेरै पठाइयो, केटी मान्छेलाई चाहिँ घरमा धेरै राखियो कि।
हो, माइन्ड सेटिङ नै हाम्रो, तिमी त केटी मान्छे है,
हो, त्यही त, केटा मान्छे पनि रुन्छन् नि, केटी मान्छे मात्रै त रुँदैनन् नि, होइन? तर कस्तो भने केटा मान्छेलाई चाहिँ रुनै हुन्न भन्ने जुन त्यो गरे त्यसले गर्दा हो, होइन? आफूलाई कहिले कुरा मनपर्छ तर डर लाग्छ भने पनि अगाडि बढ्नलाई डर लाग्छ भने कसैकोबाट सहारा लिने, जाने अगाडि बढ्ने। मलाई डर लागेको थिएन फ्लाइङ गर्नलाई, मलाई कहिले पनि डर लागेन, मलाई गर्न मन थियो, म गर्छु, म गरेरै छाड्छु भने मैले गरेकै हो। मलाई त्यो कुरामा मलाई कसैले के भन्ला, मलाई भन्ने त कति थिए कति थिएन, कतिचोटि त घरमा आएर ढोका बन्द गरेर कति रोएँ होला क्या, म रोएको पनि हुन्छु, मलाई थाहा छ कि, तर भोलिपल्ट गएर होइन म जान्छु, फेस गर्छु, होइन म गएर अरू मलाई अहिले पनि भन्छन् रे पछाडि भनेर सुन्छु कि ए यो केटी भनेर, तर त्यो भन्ने मान्छेहरू उनीहरू हो, तर त्यहाँ राम्रो भन्ने मान्छेहरू पनि अर्को छ कि। सो कसैले के भन्ला, कसैले के डर लाग्ला, ट्राई नै नगरेसम्म त के थाहा हुन्छ र फेल हुन्छ कि पास हुन्छ भनेर। सो गो ट्राई, होइन?
ट्राई गर्ने नि।
ट्राई गर्ने, त्यसमा अड्किने नै होइन, डराउने नै होइन। डर भन्ने कुरा भएन भने सक्सेस पनि हुँदैन होला सायद, त्यो ह्यान्ड टु ह्यान्ड जानुपर्छ। सो डराएर पछाडि फर्केर म सक्दिनँ भनेर त गर्ने होइन, अगाडि बढ्ने हो।
क्याप्टेनहरूको चाहिँ मुटु बलियो चाहिन्छ भन्छन्, तपाईँ चाहिँ कतिको चाँडो आँखाबाट आँसु खसाउनुहुन्छ आज बताइदिनुहोस्, कतिको रुन्ची हुनुहुन्छ?
पहिला पहिला त थिएँ होला, तर अहिले त छुइनँ, अहिले त छुइनँ, किनभने मैले आफ्नै मान्छे नभए पनि हेलिकप्टरभित्र मेरो प्यासेन्जर मरेको पनि देखेँ, जन्मेको पनि देखेँ, दाजुभाइले छोडेर गएको पनि देखेँ। हामी ग्रुपमेटहरूमा कोही दुई तिनजना हाम्रो क्र्यास भएर जानुभयो, उहाँहरू जाँदाखेरि रोएको त रुइ त रुइहालिन्छ, तर कस्तो भने त्यो सबै देखेपछि त्यो जस्तो स्टेज चाहिँ लाइफमा कसैको नआओस्, आयो भने सायद रुइन्छ होला, तर त्योभन्दा कमको यताउतामा त रुइँदैन। त्यो त आँसु त छैन भने पनि हुन्छ हजुर। अब चाहिँ
उहाँको कुरा सुनेर यहाँलाई कस्तो लाग्यो? अब तपाईँ अहिले त टिचर हुनुहुन्छ उहाँको।
अब यही कुराकानीलाई मात्रै, थोरै कुराकानीलाई नै म केलाउन चाहन्छु। जस्तै अघिको कुराबाट फेरि ल्याउन चाहन्छु कि जस्तै क्षमताको बारेमा कुरा गर्दाखेरि क्षमता भएको मान्छे चाहिँ डराए पनि खासै फरक पर्दैन, किनभने उसित क्षमता छ। र क्षमता नभइकन पनि मान्छे कन्फिडेन्टली जान खोज्छ कोही कोही मान्छेले। जस्तै मानव मलाई बाइक चलाउनै आउँदैन, सिकेकै छैन, स्किल नै छैन, तर मैले चाहिँ मलाई कन्फिडेन्ट छ, त्यसले चाहिँ काम गर्दैन। त्यसैले गर्दाखेरि कहिलेकाहीँ डराए पनि क्षमता भएको मान्छेले फेरि कन्ट्रोल आफूले गर्यो भने काम गरिहाल्छ, एउटा कुरा। र दोस्रो कुरा, म आफैलाई एज अ योगा टिचर अथवा एज अ स्पिरिचुअल सिकर अथवा प्र्याक्टिसनर के लाग्छ त भन्दाखेरि स्पिरिचुअल रूपमा उहाँले कुरा गर्दा गर्दै मलाई के लाग्यो भने जस्तै महिला र पुरुष भन्ने कन्सेप्ट नै स्पिरिचुअलिटीमा हुन्न क्या। स्पिरिचुअलको हाइटमा चाहिँ महिला र पुरुष भन्ने हुँदैन। पुरुष भन्ने साङ्ख्य दर्शन अनुसार अन्तिममा हुन्छ, तर त्यो पुरुषको अर्थ चाहिँ केटा होइन। पुरुषको अर्थ के हो त? चेतना हो, कन्सियसनेस हो। त्यसैले साङ्ख्य दर्शनमा जुन पुरुषको कुरा, पतञ्जलि योग सूत्रमा जुन पुरुषको कुरा भनेर भनिन्छ, त्यो पुरुष भनेको चाहिँ चेतना अथवा कन्सियसनेस हो। त्यसैले गर्दाखेरि स्पिरिचुअल फिल्ड मात्रै त्यस्तो फिल्ड हो जहाँ चाहिँ न केटा न केटी होइन, न यो धर्म न त्यो धर्म, न त्यो सम्प्रदाय न यो सम्प्रदाय होइन, कुनै पनि कुरालाई चाहिँ छुट्याउने काम वास्तविक स्पिरिचुअलिटीले गर्दैन। किनभने जसरी एउटा मान्छेले मोबाइल बनायो भने सबैले युज गर्छ, त्यसैले अध्यात्मको विज्ञान, आफ्नो जीवनलाई रूपान्तरण गर्ने र परिवर्तन गर्ने विज्ञान पनि सबैको लागि एउटै नै हुन्छ होइन। केटा र केटी भन्ने फिजिकल्ली मात्रै फरक हो होइन त।
फिजिकली मात्रै फरक हो र त्यो हरेक ठाउँमा यो फरक त संसारभरि छ हैन। त्यो फरक कुनै फरक होइन, त्यो अलग खालको चाहिँ प्राकृतिक then हो।
यसरी लिनु पर्यो हैन?
मैले चाहिँ यसरी लिन्छु र उहाँ आफैले पनि त्यसरी नै लिनुभएको मैले देख्छु। किनभने जस्तै सुरुको प्रश्नमा नै मैले चाहिँ तपाईँले सोधेको प्रश्नमा मैले के देखेँ भने जस्तै अरू पनि पाइलटहरू थिए, पुरुषहरू थिए, म चाहिँ मैले पनि त्यही काम गरेको भनेर भन्नुभयो।
कस्तो राम्रो।
हुन त एकदमै राम्रो कुरा हो कि जसरी यसरी छुट्याएर हेर्दा त एकमात्र महिला पाइलट भन्ने बहुत राम्रो गर्वको कुरा पनि हो, बहुतै राम्रो कुरा हो। त्यसमा धेरै मान्छेले यस्तो केस गर्यो भने धेरै नै गर्व गर्छन्, तर उहाँले छुट्याएर विचार गर्नु भएन। उहाँले चाहिँ कसरी विचार गर्नुभयो त भन्दाखेरि कि पुरुषले गरेको यो महिला छुट्टै एक्लै फर्स्ट भएको भने जस्तो भन्दा पनि अरूले गरेको चाहिँ कन्टिन्युटी अरूले गरेका थिएनन्, उहाँले गर्नु,
त्यही भएर उहाँ चाहिँ अगाडि हुनुहुन्छ नि, होइन?
अगाडि हुनुहुन्छ।
उहाँ तपाईँलाई चाहिँ उहाँ कस्तो टिचर लाग्यो त, योगा टिचर यहाँले सिक्नु पनि भयो होइन, कस्तो हुनुहुन्छ त विजय सर?
विजय सर मान्छे साह्रै राम्रो हुनुहुन्छ, अनि बेला बेलामा जोक पनि गर्नुहुन्छ होइन।
हजुर।
हामी भनेको त उहाँ भनेको त गुरु हुनुभयो होइन। गुरु पनि कस्तो गुरु भने एजुकेटेड, योगाको बारेमा मजाले पढेर आउनु भएको मान्छे, जस्तो अरू जस्तो एउटा इन्स्ट्रक्टर कोर्स मात्रै गरेको त होइन नि त, पढ्नु भएको।
होइन नि,
सो हामीलाई धेरै कुराको ज्ञान दिनुहुन्छ। प्लस ए यो आएन भने अब भोलि दिन आएन भने त फेरि है मैले तिमीहरूलाई दिँदैन है सर्टिफिकेट पनि भन्नुहुन्छ। सो कडा पनि हुनुहुन्छ, राम्रो पनि, त्यसो मजाक पनि गर्नुहुन्छ, अनि प्लस धैर्यतासँग सिकाउनुहुन्छ क्या हामीलाई। लाइक हामीलाई त कति कुरा आउँदैन, हजुर यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्दै गर्नुहुन्छ।
हामीलाई आएन भने पनि होइन उहाँले चाहिँ
अनि जस्तो सुकै कन्डिसनमा फोन गरे पनि सर म आउँदिनँ है भने नि ए हस् हुन्छ हस् भन्नुहुन्छ, होइन आउनुहोस् न तपाईँको सकिने यो त्यो हुँदैन कि हजुरको। सो सबै कुरा राम्रो छ, अनि म त कन्टिन्यू आउनेवाला छु, त्यसले गर्दाखेरि मलाई ठिक राम्रो लागेको छ।
राम्रो लागिरहेको छ होइन।
हजुर।
अब योगाको बारेमा के भन्नुहुन्छ विजय सर? योगा चाहिँ हरेक मानिसको जीवनमा आवश्यक छ भनेर हामीले पहिला पनि कुरा गरिरहेका छौँ होइन। जो योगा सिक्न चाहनुहुन्छ उहाँलाई के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा चाहिँ योग सिक्न कहाँ सिकिन्छ भन्ने भन्दा पनि योग सिक्ने बारेमै कुरा गरौँ न होइन। जस्तै हामी योग भन्ने यो यस्तो विषय हो अथवा यस्तो खाले चाहिँ अभ्यास हो जो चाहिँ सबैले गर्न मिल्छ, चाहे हरेक प्रोफेसनमा भएको मान्छेले योगलाई जोड्न मिल्छ। किनकि योगले हामीले गरिराखेको प्रोफेसनलाई मा चाहिँ बाधक बन्दैन, अझ सहयोगी बन्न सक्छ। जसरी हामीले चाहिँ कसरी बुझ्न सक्छौँ भने करेन्ट जुन हुन्छ नि, करेन्ट जसरी चाहिँ हरेक यो विद्युतीय कुराको लागि जुन विद्युत चाहिन्छ ऊर्जा, त्यस्तै हाम्रो जीवनको लागि जीवन ऊर्जाको लागि पनि योगले सघाउँछ। पहिलो कुरा त योग भनेर हामीले आसनालाई मात्रै बुझेका हुन सक्छौँ, आसना मात्रै योग त होइन। योगमा चाहिँ धेरै कुराहरू पर्छ, धेरै साधनाका कुराहरू पनि योगभित्रै आउँछ। तथापि हामीले सुरुवात चाहिँ शरीरबाट गर्न सकिन्छ होइन त। शरीरलाई कन्ट्रोल गर्दाखेरि मनलाई पनि कन्ट्रोल गर्न सकिन्छ भन्ने विज्ञान योग हो। त्यसैले गर्दाखेरि शरीरलाई कन्ट्रोल गरेर चाहिँ मनलाई पनि कन्ट्रोल गर्ने जुन अवस्था साइकोसोमेटिक अवस्था छ, त्यसको लागि चाहिँ योग सबैले गर्नुपर्छ। किनकि योग चाहिँ रिसर्च अनुसार पनि सबभन्दा सिस्टमेटिक एक्सर्साइज भनौँ न, एक्सर्साइजको रूपमा त मान्नु मिल्दैन योगलाई, तर रिसर्चरले के भनेका छन् त भन्दाखेरि सबभन्दा सिस्टमेटिक एक्सर्साइज केही छ भने त्यो योग हो। किनभने यसले शरीरलाई मात्रै नभएर मनलाई अथवा चाहिँ फिलिङ्सलाई अथवा इमोसनलाई पनि ब्यालेन्स गर्न सकाउँछ। त्यसैले गर्दाखेरि योग सबैले गर्न जरुरत छ।
हजुर,
योग गर्दैमा जोगी हुने अथवा अर्कै खालको चाहिँ परम्परामा लाग्ने अथवा आफूले गर्न थालेको कामै छोड्ने भन्ने कुरा त अब त सायद मान्छेहरूले मान्नुहुन्न होला।
लाइफस्टाइल हुने होइन?
त्यसैले चाहिँ योग चाहिँ सबैलाई गर्नुहुन म आह्वान पनि गर्छु।
हजुरहरूको जीवनमा चाहिँ योगले कस्तो भूमिका खेलेको छ? योगको बारेमा केही कुरा बताइदिनुहोस् न।
मलाई योगा योग यो कुराहरू मन परेको कारण नै मेरो एकदम टाइट स्केड्युलमा केही गर्न नपाउँदा त्यो गरेर मनलाई शान्ति पाएको भएर हो। आफूलाई जे कुरा गर्न मन लाग्छ नि त्यो कुरामा मनमा शान्ति हुन्छ कि। जस्तै मलाई हेलिकप्टर उडाएर दिनभरि उडाइरहेको छु भने कहिलेकाहीँ म थाक्दै थाकेको हुँदैन, किनभने मेरो मनदेखि सन्तुष्ट हो कि त्यो भनेको। सो मलाई योगा त्यसरी मनपर्छ कि।
कसैलाई योगा यत्तिकै करबरले पनि मन पर्न सक्छ होइन, मलाई चाहिँ योगा मनदेखि नै मन परेको भएर यो योगा गर्दा चाहिँ सबै पुरै बिर्सिन्छु क्या मैले। मलाई न साउन्डको केही मतलब हुन्छ न के हुन्छ, म आफ्नै फ्लोमा जान्छु, बस्छु। मलाई आँखा चिम्लेर मेडिटेसन चाहिँ यहाँ आएर सिकाउनु भयो, त्यो चाहिँ मलाई सक्दिनँ जस्तो लाग्थ्यो। एकदम भन्नु, म एकदम चुलबुले मान्छे हो होइन, म एक ठाउँमा बस्न नसक्ने त्यस्तो खालको मान्छे हो। तर यहाँ आएर फर्स्ट डे जब मैले आँखा चिम्म गरेर बसेँ नि, उहाँले 4.5 मिनट बस्नुभयो भन्दाखेरि मैले आफूलाई ए ओके सक्ने रहेछ, 4.5 मिनट आँखा चिम्लेछु मलाई जस्तो चाहिँ फिल भएको थियो।
सक्ने रहेछ।
तर त्यो आसनाहरू भनेको चाहिँ यहाँ आएर सिकेको हो। त्योभन्दा पहिला जुन योगा गरेँ नि मैले, जुन पोजिसनहरूको गर्दै गएँ नि, त्योहरू चाहिँ अलि आफूलाई भित्रदेखि मन परेको भएर मैले एकदम इन्जोय गरेर गर्ने कुरा थिएँ क्या। त्यो चाहिँ मलाई कसैले के भन्ला या के के त्यसको थिएन, म आरामसँग फ्लो गर्दै जान्थेँ। मलाई त्यो मनदेखिको सन्तुष्ट भएको भएर हो।
त्यसरी गर्नुभयो होइन। योगा चाहिँ हरेक मानिसको जीवनमा आवश्यक छ।
मेरोबाट हेर्ने भने चाहिँ एकदम आवश्यक छ है, तर आफ्नो आफ्नो इन्डिभिजुअल थिङ्किङ हुन्छ। मैले जति पनि मेरो साथीहरू छ सबैलाई ए योगा गरै भन्छु है। झन् अब त यो कोभिडको जुन आयो यसपछि चाहिँ झन् हामी हरेक नेपालीले गर्नै पर्ने कुरा हो जस्तो लाग्छ मलाई। Not Nepali only, धेरै मान्छेले गर्नै पर्ने कुरा हो यो। योगाले आफ्नो दिमागलाई मात्रै होइन कि पुरा शरीरलाई नै शुद्ध गराएर आफू एक ठाउँमा बसेर धेरै कुरा गर्नलाई सहयोग पुऱ्याउँछ कि कन्सन्ट्रेसनलाई, पेसेन्सलाई, धैर्यतालाई, धेरै कुरालाई सहयोग पुऱ्याउँछ। सो योगा त गरेको धेरै राम्रो हो।
गर्नुपर्छ होइन त?
गर्नुपर्छ।
अन्तिममा के भन्नुहुन्छ विजय सर, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद पनि भने मैले।
सबभन्दा पहिला हजुरलाई पनि धन्यवाद छ हाम्रो तर्फबाट, हजुर यहाँसम्म आउनुभयो र केही कुराहरू राख्नको लागि केही कुरा राख्नको लागि मौका दिनुभयो। र अन्तिमको कुरा जहिलेसुकै के हुन्छ त भन्दाखेरि नर्मल्ली सबै कुरा सकिसकेपछि भन्न पनि खासै केही बाँकी रहन्न, र महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ। मुख्य कुरा महत्त्वपूर्ण हुन्छ।
त्यसैले गर्दा अन्तिममा म त योगा टिचर भएको कारणले योगा गर्नु होला होइन, सकेसम्म सिस्टमेटिक रूपमा योगालाई प्र्याक्टिस गर्न सुरु गर्नु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर के भन्नुहुन्छ अन्तिममा?
Thank you so much, thank you जुनाजी है। अनि म हेलिकप्टर पाइलट हो, एउटा मात्रै केटी पाइलट हो। अरू पनि आउलान् फ्युचरमा, आउनलाई गाह्रो छ, महँगो छ कोर्स, यहाँ जब पाउनलाई पनि गाह्रै होला, किनभने केटी मान्छेलाई भनेर जब नदिन पनि सक्छ। तर त्यो भन्दैमा नजाने नगर्ने होइन, मन छ भने गर्नुहोस्। अनि मैले योगा गरेको मेन रिजन आफ्नो कामलाई लाइफलाई ब्यालेन्स गर्नुलाई हो। त्यसरी गर्नु मन छ भने योगा गर्नुहोस्। Yoga is very important for your life. अनि मेरो लागि या केही क्वेसन छ भने म इन्स्टाग्राममा या फेसबुकमा छु, म रेगुलरली रिप्लाई गर्न सक्दिनँ बिजी भएर, तर मैले सकेसम्म रिप्लाई गर्छु। सो केही क्वेसन छ भने भन्नुहुन्छ।
ए मेरो पनि एउटा क्वेसन चाहिँ झन्डै बिर्सेँ अन्तिममा। ल मुख्य क्वेसन महत्त्वपूर्ण हुन्छ। कस्तो हुन्छ फाइनेन्सियलले चाहिँ एउटा पाइलटले, एउटा क्याप्टेनले कति चाहिँ कमाउन सक्छ भन्न मिल्छ?
ओहो, स्यालेरी त भन्न मिल्दैन, त्यो त हाम्रो कम्पनीको स्ट्यान्डर्ड अपरेटिङ उसमा चाहिँ खास बाहिर भन्न मिल्दैन भन्नुहुन्छ, तर अराउन्ड पनि भन्न मिल्दैन।
अराउन्ड ए हजुर।
तर के चाहिँ भन्न सक्छु भने म एउटा एक्लै पाइलटले सिङ्गल इन्जिन हेलिकप्टर अपरेट गर्छ भनेपछि लाइफ 100% रिस्कमा राख्छ, त्यो अनुसारले स्यालेरी अलिकति हाई चाहिँ हुन्छ, अरू हाई स्यालेरी चाहिँ हुन्छ।
ए हाई स्यालेरी चाहिँ हुन्छ। अनि यो पढ्न चाहिँ कति पैसा, धेरै निकै महँगो हुन्छ?
एकदमै नै महँगो हुन्छ। मैले 11 वर्ष अगाडि जाँदाखेरि 55देखि 60 लाख खर्च गरेको हो। अहिले एक दुईजना भाइहरू पढिरहनु भएको छ क्यानाडाबाट, उहाँले भन्नुअनुसार चाहिँ झन्डै 1 करोडै लाग्यो भन्नुहुन्थ्यो।
1 करोड लागत छ अहिले चाहिँ हेलिकप्टरलाई।
हजुर, तर हेलिकप्टरलाई है, प्लेनमा जानुभयो भने चाहिँ त्यसको हाफभन्दा नि अझ कम लाग्न सक्छ प्लेनमा चाहिँ।
महँगी पहिलो वान एन्ड ओन्ली होइन, उहाँको आइडेन्टिटी धेरै धेरै ल एकदमै धेरै खुसी लाग्यो तपाईँहरूसँग यो एकदम महत्त्वपूर्ण कुराकानी पनि भयो। वान्स अगेन धेरै धेरै नमस्कार अनि धन्यवाद।